मङ्पूका सम्पूर्ण जनता जनार्दन साथै यहाँ यो बाटो भएर हिँड्ने सम्पूर्ण यात्री सबैजनालाई हामी एउटा सूचना दिन लागिरहेका छौँ ग्रामीण विकास एवं सहकारी समितिको पक्षबाट। र विशेष गरी के भनेदेखि धेरै दिन अघिदेखि यहाँनिर एउटा डम्पिङ ग्राउन्ड बनाउने एउटा प्रक्रिया चलिरहेको, मानिसहरूले आफ्नो घरमा चलाउने जति पनि चलाएर उब्रेको वेस्टहरू छ सबै यहाँनिर फ्याँकिदिने अनि गाडीहरूद्वारा पनि ल्याएर यहाँनिर फ्याँकिदिने गरेको यो जुन चाहिँ जो कार्य थियो त्यो कार्यको चाहिँ अब आज परिणाम हामीले हेऱ्यौँ। यहाँनिर विभिन्न प्रकारको दुर्गन्धित सामग्रीहरू ल्याएर फ्याँकिदिएकोले गर्दाखेरि अब हामी ग्रामवासी यति साह्रो यो विषयमा चाहिँ दुखित भएका छौँ। किनभनेदेखि हामी दुखित हुनुको कारण के हो भनेदेखि यहाँदेखि मुनिपट्टि एउटा गाउँ छ, यो एउटा सिम्ले गाउँ, र यो गाउँलाई एक प्रकारको हिसाबमा हेर्नु हो भने अब यो अवहेलना गरेको जस्तो पनि हामी बुझ्छौँ। र यसको सँगसँगै के भनेदेखि यो बाटोदेखि मुनिपट्टि चाहिँ यति धेरै मुहानहरू छ, पिउने पानीको मुहानहरू छ है। त्यो पिउने पानीको मुहानमा चाहिँ वर्षाको जुन चाहिँ पानी आउँछ है, यति साह्रो विकराल रूपमा पानी आउँछ, त्यो पानीले चाहिँ सबै मुहानतिर अब हालिदिने गरिरहेको छ है। हामीले चाहिँ यस्तै प्रकारले दुर्गन्धित पानीहरू चाहिँ अब पिउनु पर्ने भइरहेको छ। अनि यहाँनिर आएर बिमारीहरूले प्रयोग गरेको औषधिको अब आधा आधी भएको औषधिको बोतल भयो, त्यहाँदेखि अब बिमारीले प्रयोग गरेको डाइपरहरू भयो, त्यहाँदेखि स्त्री जातिले गरेको अब प्रयोग गरेको जति पनि अब प्याडहरू छ है, त्यस्तो त्यस्तो अब नराम्रो चिजहरू, अब कन्डम्सहरू भयो, विभिन्न प्रकारको दुर्गन्धित सामग्रीहरू, फुटेको बोतलहरू, अब यो जग्गालाई यस्तो प्रकारको अब बनाइदिँदाखेरि चाहिँ अब हामी चाहिँ सिम्ले धुरावासी चाहिँ एकदमै क्षुब्ध भएका छौँ यो विषय लिएर चाहिँ है। त्यसले गर्दा आज हामी ग्रामीण विकास एवं सहकारी समितिको पक्षबाट यसलाई साफसफाइ गर्ने काम भयो। अनि हामीले यहाँ बोर्ड पनि राखेका छौँ, हामीले एक प्रकार सूचना पनि दिइरहेका छौँ र आगामी दिनहरूमा यो आज हामीले यो सफा गऱ्यौँ है भनेर चाहिँ अब यो हाम्रो क्षेत्रीय अब प्रधान साहेबलाई पनि हामी यो बताउन गर्ने अनि कानुन व्यवस्थापनलाई अब बनाइराख्नु हुने अब पुलिस अधिकारीहरू छ है, पुलिस प्रभारीहरू छ, उहाँहरूलाई पनि हामी ग्रामीण विकास एवं सहकारी समितिको पक्षबाट दिने है, अपिलहरू गर्ने। अनि त्यहाँदेखि यहाँको अब सिन्कोना व्यवस्थापनलाई पनि हामीले एउटा चिठी काट्ने हामीले एउटा प्रक्रिया सुरु गरेका छौँ। र आगामी दिनहरूमा चाहिँ विशेष गरेर निवेदन चाहिँ के भनेदेखि यहाँदेखि लिएर रमिते डाँडासम्मको जुन चाहिँ क्षेत्रहरू छ र यी क्षेत्रहरूमा चाहिँ कुनै पनि प्रकारको यस्तो दुर्गन्धित सामानहरू चाहिँ नफ्याँकिदिने हामी सबैलाई अपिल गरिरहेका छौँ। र यदि अब हामीले यो पोस्टर गऱ्यौँ, अब आज 10 काम छोडेर भए पनि हामी ग्रामीण विकास एवं सहकारी समितिका सदस्यहरू लगायत सिम्ले गाउँका सदस्यहरू छ यहाँनिर, समाजको मात्रै छैन, यहाँ सबै सिम्ले गाउँकै अब साथीहरू छ है, चौकीदारहरू हुनुहुन्छ है, सबै हामी यहाँनिर भेला भएर चाहिँ यो सफा गर्ने काम गऱ्यौँ। र अब उपरान्त चाहिँ अब यस्तो काम चाहिँ फेरि फेरि नदोहोरियोस् भन्ने चाहिँ अब हाम्रो एउटा विशेष सबैजनालाई एउटा अपिल हो। र अब दोहोरिएको खण्डमा चाहिँ अब हामी गाउँले पक्षबाट पनि हामी निगरानी गर्न अब तयार रहनु पर्छ र तयार रहनेछौँ भन्ने हामी यो चाहिँ जानकारी दिइरहेका छौँ। र मेरोबाट भन्नु विशेष भन्ने कुरो अब यहाँनिर हाम्रो ग्रामीण विकास एवं सहकारी समितिको सभापति हुनुहुन्छ, सभापतिले पनि के भन्नुहुन्छ होला, सचिव हुनुहुन्छ, अनि वयोवृद्ध युसिले अनि भूतपूर्व हाम्रो समाजको सभापति हुनुहुन्छ है। र यसरी हामीले आज आएर यो कार्यक्रम गरेका छौँ। र अब उसो चाहिँ कसैलाई पनि मैलाहरू चाहिँ यस्तो दुर्गन्धित मैलाहरू चाहिँ यो क्षेत्रमा चाहिँ नफ्याँकिदिने हामी विनम्र अपिल गर्दछौँ। धन्यवाद।